2 किलोमिटर परपट्टि बसेर फेसबुक डिएक्टिभ गरेर न्युज आएको सुरुकै दिन उहाँलाई थाहा छ, हाम्रो पेज फलो गर्नु हुँदो रहेछ, हामीलाई फलो गर्ने मान्छे हुनुहुँदो रहेछ। न्युज त उहाँले सुरुकै दिन देख्नुभयो, देखिसकेपछि 5-7 दिनसम्म सम्पर्कमा नआएर लुकेर बस्ने त होइन नि त।
होइन नि।
त्यो कारणले उहाँलाई सेयर गर्न गएको थिएँ, उहाँ पनि जङ्गिनी पारेको हुनुहुँदो रहेछ, दुईटा दुईटा तर मैले उहाँलाई फेरि नराम्रो कदापि त्यहाँ कुनै पनि त्यस्तो भनेको छैन।
उहाँको पनि फेरि त्यस्तै टाइपको बोल्नु हुँदो रहेछ।
मैले त घमण्ड नगर्नुहोस् है, घमण्ड गरेर को खानुपर्छ भनेको थिएँ। त्यही वर्डमा एक दुईजना मान्छेहरूले अलिकति भन्नुभएको रहेछ, त्यसलाई पनि सुधार्छु, म पनि सुधार्छु, मैले मान्छे हुँ।
सो एकदम एकदम यो त त्यो हुन्छ मान्छेबाट
तर मैले उहाँलाई गलत इन्टेन्सन, गलत नराम्रो होस्, त्यो बुवाको जीवन बर्बाद होस् भन्ने चाहनै छैन।
बस भनेर
मैले अहिले उहाँलाई सम्मान गरेर हिजो स्टुडियो कार्यालयमा राखेर सम्मान गरेर आफैले लिएर गएर अहिले पनि तपाईँलाई के गाह्रो पर्छ भनेर सहजीकरण गरिदिएर, अझ उहाँको अर्को यतापट्टि अहिले पछि बिहा गरेको बच्चाको जन्मदर्ता बनाएर रहन्छ, त्यसलाई पनि हिजो कोअर्डिनेसन गरिदिएर सबै डकुमेन्टेसन बनाइदिएर कुरा सुन्दा पनि दर्दनाक कथा।
एकदमै
एउटा सन्तानलाई आमाले पहिल्यै छोडेर हिँडेको छ, बाउले ल्याएर बाटोमा छोडिदिएको छ, बाउ सम्पर्कविहीन छ, यसपछि आश्रम आएर यतिका वर्ष बसेको छ, 13-14 वर्ष, परिचय छैन, नाम त थाहा छ तर आइडेन्टिटी छैन नि त, अब व्यवहारिकको परिचय छ। अब होइन म एकचोटि बुवा आमा खोज्छु, नाम यो हो, सक्नुहुन्छ र भनेर आउनुभयो। धेरैको भएको छ, म हजुरको पनि मिल्ने रहेछ नि, प्रयास गर्छु भने। कमलेशगञ्जको ट्याङ्करमा पहिला ट्याङ्कर छ, सहायक चालक भएर काम गर्दो रहेछ, त्यहाँ फेरि अर्को विष्णु केसीको नाम गरेको पनि त्यही ट्याङ्करमा काम गर्दो रहेछ।
हो, भनेपछि तिनजना पर्नुभयो विष्णु केसी।
दुई तिनजना मान्छे पऱ्यो, उहाँहरूसँग फोटो मगाइयो। जब फोटो मगाउँदाखेरि चाहिँ जब फोटो आयो अनि ट्याङ्कर उहाँ जब हामी वीरगन्ज गइसक्यो, वीरगन्ज जानुको आधार भनेको त्यो दिदीले पनि पहिला हामी त्यहाँ बस्थ्यौँ भन्नुभयो, तर घर मलाई एक्ज्याक्ट थाहा छैन, त्यहीँ राधेमाई मन्दिरनिर हो भन्नुभयो। हामी पुग्यौँ, पुगिसकेपछि चाहिँ सहज पनि भयो। अनि जब उहाँको मेन चालक जो मेन ड्राइभर हुनुहुन्थ्यो, उहाँको सहायक अब के भन्छ सहयोगी चालक भन्नुपर्छ अहिले, त्यो सहयोगी चालकका रूपमा काम गर्नुहुँदो रहेछ। अनि उहाँले चिनिहाल्नुभयो, उनलाई चाहिँ मन्जुलाई चिन्नुभयो, जो स्वस्तिकाको आमालाई चिन्नुभयो, यिनीहरू त यहीँ बसेका हुन्।
चिन्नु
त्यो विष्णु भन्ने त भक्तपुरतिर बस्छ। उनको साउन महिनासम्म उनी बालगृहमै रहन्छन्, उनको 12 पढाइ कम्प्लिट हुन्छ। त्यसपछि उनको लागि अब हामीले धेरै गर्ने प्रयत्न गरिरहेका छौँ। सम्भवतः त्यही आश्रममै राखेरै आश्रमको कर्मचारीका रूपमा हुन्छ या के हुन्छ, जागिर गर्न मिल्ने पनि भयो, 10-12 हजार रुपियाँको तलब दिएर उहीँ बस्छन्, काम गर्छन्, त्यहीँबाट पढ्न जान्छन् भनेर एउटा कोअर्डिनेसन गर्दैछौँ। बुवाको आर्थिक अवस्था पनि कमजोर छ, आमा पनि आफ्नै तरिकाले हुनुहुन्छ। त्यही हो, एउटा बच्चाको जीवन बदलिदिउँ। र मैले यो बच्चा यो केसमा किन यति धेरै सिरियस भएर लाग्यो भने यो स्वस्तिकाको कारणले धेरै बच्चाहरू अल्पत्र नपरुन्, अरूले पनि पाठ सिकुन्, 13-14 वर्षपछि पनि समात्दा रहेछन् है, यो खालको तरिकाले त्यो समात्दा रहेछन् है भनेर एउटा म्यासेज दिउँ र अबका दिनमा रोडमा कुनै पनि बालबच्चाहरू आउनु नपाउन्, नपरोस् भन्ने हो।
त्यो हो कि भविष्य भनेको त्यो हो। देऊ
क्षणिक बिस्तारको रमाइलोमा सन्तान जन्माएर भएन नि, बुढाबुढी एकछिन रमाइलोमा बिस्तारामा सुतेका सन्तानको जन्माएर हुन्छ र? प्लानिङले सन्तान जन्माउनु पर्यो, सन्तान जन्माएपछि असल अभिभावक बन्ने गरी सन्तान जन्माउनु पर्यो, होइन भने के अर्थ छ र?
प्लानिङ के अर्थै छैन।
मोज मस्तीले बच्चा जन्माएर भयो? दाइ प्लिज।
अर्जुनजीलाई एउटा थोरै एउटा प्रश्न रह्यो होइन, स्वस्तिका नानी जो यो केस चाहिँ तपाईँकोमा कसरी आइपुग्यो सुरुवाती दिनमा?
ए हामी अब विगत लामो समयदेखि अल्पत्र मान्छेहरू खोजी गरिरहेका छौँ। प्रायः मेरो सामाजिक सञ्जालमा यही हराएकै अल्पत्र परेकै देख्नुहुन्छ। यही प्रसङ्गमा उहाँहरूले एक वर्षदेखि मलाई भेट्ने चाहना राख्नु भएको रहेछ। जब नानी ठुली भइन्, 18 वर्षपछि बालगृहमा पनि राख्न नमिल्ने, उनको आइडेन्टिटी छैन, यदि परिवार खोज्न सकिन्छ भने प्रयत्न गरौँ भनेर अफिसमा आउनुभयो। हामीले सामाजिक सञ्जालका माध्यमबाट प्रयत्न गऱ्यौँ, एउटा मेन आधार। तर अरू पनि हामीले एउटा प्रयास गर्छौँ, हाम्रो एउटा आफ्नै त्यो सर्कल छ कि त्यो सर्कलका माध्यमबाट गरिएको प्रयत्नले एउटा सफलता आयो। उहाँहरू आउनुभयो, मेरो आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न, नाम चाहिँ यो हो, तर मलाई यसरी छोडिएको कारणले हो भनेर सबै कुराहरू सुनाउनु भयो। कुरा सुन्दा पनि दर्दनाक कथा।
एकदमै
एउटा सन्तानलाई आमाले पहिल्यै छोडेर हिँडेको छ, बाउले ल्याएर बाटोमा छोडिदिएको छ, बाउ सम्पर्कविहीन छ, यसपछि आश्रम आएर यतिका वर्ष बसेको छ, 13-14 वर्ष, परिचय छैन, नाम त थाहा छ तर आइडेन्टिटी छैन नि त, अब व्यवहारिकको परिचय छ। अब होइन म एकचोटि बुवा आमा खोज्छु, नाम यो हो, सक्नुहुन्छ र भनेर आउनुभयो। धेरैको भएको छ, म हजुरको पनि मिल्ने रहेछ नि, प्रयास गर्छु भने प्रयास गरेँ। प्रयास गरिसकेपछि धेरै यसको त लामो छ कथा।
जस्तो तपाईँले भिडियो सार्वजनिक गरेको कति दिनपछि चाहिँ उहाँको मम्मी आउनु भएको थियो?
मम्मी आउनु भएको 2 दिनपछि, सम्भवतः 2 दिन होला, 2 दिनपछि भोलिपल्ट बेलुका आउनुभयो। तर उहाँ पनि सम्भवतः चितवन हुनुहुँदो रहेछ। अब उहाँ पनि आउनुभयो सम्पर्कमा, अब त्यो सर्कलकै माध्यमबाट ल्याउन सफल भइयो। त्यसपछि उहाँ आएर भनिदिनु भयो, भनिदिइसकेपछि हामीलाई केही कुरा सहज भयो। सायद उहाँले पनि आफ्नो नाम चेन्ज गरेर बस्नु भएको रहेछ, आफू नागरिकतामा नाम अर्कै थियो, त्यसपछि एउटा नाम थियो, तर छोरीले भनेको नाम एउटै, तर आमाको नाम चाहिँ नागरिकतामा चेन्ज भइसकेको रहेछ पहिले, त्यो कन्डिसन थियो। त्यसपछि उहाँ आफैले स्वीकार्नुभयो। धेरै बेर मैले उहाँसँग काउन्सिलिङ गरेँ, जो मिडियामा भिडियो खिचेका 20-30 मिनटको बाहेक त म उहाँहरूसँग 5-6 घन्टा कुरा गरेको छु नि त, त्यो त त्यहाँ त एउटा टाइममा मात्रै कुरा गरिएको।
धेरै कुरा उहाँलाई भनिसकेपछि उहाँ कन्भिन्स हुनुभयो, यसो यसो भन्नुभयो, आफू रेडी भएर धेरै कुराहरू भनिदिने प्रयत्न गर्नुभयो। तर उहाँसँग आफ्नो श्रीमान केही पनि थिएन। पहिला
जस्तो एकजना आइडेन्टिटी, आफ्नो आइडेन्टिटी लुकाएर नाम परिवर्तन गरेर बसिराख्नु भएको महिला होइन, तपाईँले बोल्ने बित्तिकै डाइरेक्ट मिडियामा चाहिँ कसरी उहाँ आउन खोज्नु?
उहाँले मिडियामा आउन चाहनु भएको थिएन। मैले उहाँलाई काउन्सिलिङ गरेँ होइन, अब हजुरको सन्तान हो, हजुरले छोडेर अब घरबाट बाध्यताले हिँड्नुभयो होला, तर अब सन्तान यसरी रोइरहेको छ, नबोलेर हो, यो फेरि सामाजिक सञ्जालको माध्यमबाट आएको कुरा हो।
हो।
अब हजुर नबोलिकन सुख पनि छैन, कता लयो, ए फेला पारेर किन लुगायो भन्ने पर्छ, गाह्रो छ नि त। त्यस कारण बाध्यताले दिदी अब हजुर बोलिदिनु पर्यो भनेर हामीले उहाँलाई सम्पर्कमा ल्यायौँ।
एकदम एकदम
धेरै मैले उहाँलाई कन्भिन्स गरेँ, अनि राम्रो मान्छे, अब विगतलाई मैले फेरि कसैलाई कोट्याएर गाली गर्दिनँ, विगत जसका पनि अनेक अनेक हुन्छन्, त्यसै आउनुभयो, स्वीकार्नुभयो, पुरानो आफ्नो श्रीमानको बारेमा पनि केही इन्फर्मेसन हामीलाई दिनुभयो, तर इन्फर्मेसन त दिनुभयो, तर उहाँसँग केही पनि रहेछ आइडेन्टिटी, न नागरिकता न फोटो केही पनि छैन। तर उहाँले फोटो भए म चिन्न सक्छु भन्ने थियो। त्यसपछि फेरि उहाँको बारेमा अब हल्ला भयो, जब उहाँको आमा सम्पर्कमा आउनुभयो, त्यसपछि फेरि अरू मान्छेहरूलाई पनि त्यो दिदी देखेर ए फलानाको श्रीमती यो
जस्तो आमाको फोटो, जुन आमाको भिडियो चाहिँ सार्वजनिक गर्नु थियो, तपाईँसँग मेरो वार्ता भएको थियो बिहान होइन, म चाहिँ बुवाको पनि लगभग लगभग नजिकमा छु, मिसनमै छु सर, आएपछि हामी भेट गरौँला भन्ने कुरा गर्नुभएको थियो।
हो
त्यतिखेर तपाईँ उता इन्डिया जाने उसमा वीरगन्ज जाँदै हुनुहुन्थ्यो, इन्डिया है वीरगन्ज भन्नुभएको थियो वीरगन्ज।
वीरगन्ज वीरगन्ज वीरगन्ज
अनि त्यसपछि त्यहाँ चाहिँ कसरी पुग्नुभयो खास?
वीरगन्ज पुग्नुको आधार के छ भने हामीलाई त्यो आमाले भन्नुभन्दा पहिला पनि जब उसको बारेमा हामीले हल्लाखल्ला गऱ्यौँ, यो नाम गरेको मान्छे भनेर चाहिँ अब यो विष्णु केसी भनेका नामहरूको खोजी भएको कुरा त्यो हो। धेरै विष्णु केसीहरू हामी त अब वाट्सएपमा त 10-15 जना विष्णु केसीहरू जोडिसक्नु भएको छ मसित। कसैको घटना फेरि सन्तान कतै छुटेको यस्ता यस्ता टाइपको धेरै घटनाहरू तिनजना मान्छेहरूसँग केस मिल्न पुग्यो। एउटा मान्छे फेरि उहाँ चाहिँ आयल निगममा काम गर्ने भनेको अम्लेसनको ट्याङ्करमा पहिला ट्याङ्कर छ, सहायक चालक भएर काम गर्दो रहेछ।
हो,
त्यहाँ फेरि अर्को विष्णु केसीको नाम गरेको पनि त्यही ट्याङ्करमा काम गर्दो रहेछ।
भनेपछि तिनजना पर्नुभयो विष्णु केसी।
दुई तिनजना मान्छे पऱ्यो, उहाँहरूसँग फोटो मगाइयो। जब फोटो मगाउँदाखेरि चाहिँ जब फोटो आयो अनि ट्याङ्कर उहाँ जब हामी वीरगन्ज गइसक्यो, वीरगन्ज जानुको आधार भनेको त्यो दिदीले पनि पहिला हामी त्यहाँ बस्थ्यौँ भन्नुभयो, तर घर मलाई एक्ज्याक्ट थाहा छैन, त्यहीँ राधेमाई मन्दिरनिर हो भन्नुभयो। हामी पुग्यौँ, पुगिसकेपछि चाहिँ सहज पनि भयो। अनि जब उहाँको मेन चालक जो मेन ड्राइभर हुनुहुन्थ्यो उहाँको सहायक अब के भन्छ सहयोगी चालक भन्नुपर्छ अहिले, त्यो सहयोगी चालकका रूपमा काम गर्नुहुँदो रहेछ। अनि उहाँले चिनिहाल्नुभयो, उनलाई चाहिँ मन्जुलाई चिन्नुभयो, जो स्वस्तिकाको आमालाई चिन्नुभयो, ए यिनीहरू यहीँ बसेका हुन्, त्यो विष्णु भन्ने त भक्तपुरतिर बस्छ, म फोटो पनि बुझ्छु भन्नुभयो, फोटो पनि गर्न सक्नु भएन। जब मन्जुला सार्वजनिक गरिसकेपछि उहाँको गाउँतिरको मान्छेहरू केहीले आफ्नो नाम फोटो पठाइदिनु भयो, यो मान्छे चाहिँ यो हो, यति वर्ष अगाडि यसको एउटा फोटो छ, उसले बिहा गर्दाखेरि कान्छी श्रीमती बिहा गर्दाको फोटो हामीसँग छ, यो चाहिँ नभनिदिनु होला भनेर एउटा फोटो आयो। जब फोटो हामीले सार्वजनिक गऱ्यौँ त्यसको त उहाँ चाहिँ आधी घन्टामा चाहिँ सम्पर्कमा आउनु पनि चाहनु भएको थिएन। तर त्यो जो उहाँले उहाँ काम गर्ने ठाउँमा त्यहाँको मान्छेहरूले चाहिँ अब तँलाई पत्ता लगाउँछन् र सम्पर्कमा आइज भनेपछि आउनुभयो। तर उहाँले पहिलाको आफ्नो परिवारलाई भन्न सक्नु भएको रहेछ कि मेरो बच्चा छ भनेर, त्यसले कारण उहाँलाई गाह्रो भयो होला। जे होस् अब यो विषयमा फेरि म यो मिडियामा आएर उहाँलाई
अब जस्तो तपाईँले एकजनाले त्यो बुवाको चाहिँ हात समातेर बाहिर तान्नु भएको थियो, कहाँ थियो, कुन ठाउँतिर खास त्यो चाहिँ?
काम गरेको उहाँले एउटा रेस्टुरेन्टमा काम, नाम त्यहाँको नभनौँ, रेस्टुरेन्टमा काम गर्नु चाहिँ किचनको राम्रो सेफ हुनुहुन्छ, राम्रो पकाउनुहुन्छ उहाँले।
ए अब अहिले चाहिँ अन्तिममा चाहिँ के कुरो आइरहेछ, त्यो नानी चाहिँ अब कहाँ बस्ने भयो नि?
नानी अहिले बालगृहमै, अब आउने 83 साल असार मसान्तसम्म जो साउन महिनासम्म उनी बालगृहमै रहन्छन्, उनको 12 पढाइ कम्प्लिट हुन्छ। त्यसपछि उनको लागि अब हामीले धेरै गर्ने प्रयत्न गरिरहेका छौँ। सम्भवतः त्यही आश्रममै राखेरै आश्रमको कर्मचारीका रूपमा हुन्छ या के हुन्छ, जागिर गर्न मिल्ने पनि भयो, 10-12 हजार रुपियाँ बरु तलब दिएर उहीँ बस्छन्, काम गर्छन्, त्यहीँबाट पढ्न जान्छन् भनेर एउटा कोर्डिनेसन गर्दैछौँ। बुवाको आर्थिक अवस्था पनि कमजोर छ, आमा पनि आफ्नै तरिकाले हुनुहुन्छ, त्यही हो एउटा बच्चाको जीवन बदलिदिउँ। र मैले यो बच्चा यो केसमा किन यति धेरै सिरियस भएर लाग्यो भने यो स्वस्तिकाको कारणले धेरै बच्चाहरू अल्पत्र नपरुन्, अरूले पनि पाठ सिकुन्, 13-14 वर्षपछि पनि समात्दा रहेछन् है, यो खालको तरिकाले त्यो समात्दा रहेछन् है भनेर एउटा म्यासेज दिउँ र अबका दिनमा रोडमा कुनै पनि बालबच्चाहरू आउनु नपाउन्, नपरोस् भन्ने हो।
त्यो हो कि भविष्य भनेको त्यो हो। देऊ
क्षणिक बिस्ताराको रमाइलोमा सन्तान जन्माएर भएन नि, बुढाबुढी एकछिन रमाइलोमा बिस्तारामा सुतेका सन्तानको जन्माएर हुन्छ र? प्लानिङले सन्तान जन्माउनु पर्यो, सन्तान जन्माएपछि असल अभिभावक बन्ने गरी सन्तान जन्माउनु पर्यो, होइन भने के अर्थ छ र?
प्लानिङ हो, के अर्थै छैन।
मौज मस्तीले बच्चा जन्माएर भयो। त्यस कारण यो शिक्षा भनेको भोलि मेरा लागि पनि त हो, मेरो पनि त सन्तान छोरी छ, मैले पनि मेरो छोरीको भविष्य बनाउनु पर्छ, मेरा लागि पनि शिक्षा हो भनेपछि यो सबैलाई एउटा शिक्षा जाओस् भनेर म स्वस्तिकाको केसमा गहिराइसम्म पुगेर काम गरेँ।
यो त जनचेतनाको अभिवृद्धि पनि हो।
त्यो भिडियो जस्तो त्यो मिसन पुरा नहुँदै गर्दाखेरि बिबिसमा मैले तपाईँको भिडियो के हेरिरहेको छु भने त्यही टाइपको के धेरै लामो समयपछि हराएको कोही छोरा मान्छे आइराख्नु भएको छ होइन, कोही छोरी मान्छेहरू पनि आइराख्नु भएको छ।
अभिवृद्धि
अहिले त मलाई लाग्छ तपाईँको अफिसमा यो टाइपको केस मिल्दोजुल्दो धेरै आउनु भएको छ जस्तो लाग्यो।
कति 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 फेरि अब सम्भवतः भोलि हजुरहरूले यस्तै एउटा काभ्रेमा एउटा छोरा मान्छे हो, पुरुष साथी, 5 वर्षको हुँदा परिवारले छोडेको केस आउँदैछ, काभ्रे पनौतीकै घटना। अनि उहाँ 25 वर्षको हुनुभयो, उहाँको आइडेन्टिटी केही पनि छैन, एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्छ, भाँडा माझ्नु त्यहीँ बस्नुहुन्छ, उहाँको तलब पनि न खाता खोल्न मिल्छ न केही मिल्छ, बिजोको अवस्थामा छ।
नागरिक
सायद भोलि उहाँका लागि पनि हामीले प्रयत्न गर्छौँ र सहजीकरण के छ उहाँको फोटो छ। यस्ता केसहरू भन्नुहुन्छ भने त दिनको 50वटा केस आउँछ हाम्रो अफिसमा, तर वाट्सएपमा मेसेन्जरमा त कति कति, तर हामी नबुझिकन गर्दैनौँ।
50वटा।
त्यस कारणले धैर्यताका साथ गर्छौँ, बहकिन्नौँ, कोही प्याच
जस्तो तपाईँकोमा केस आउँदा नि कसरी चाहिँ त्यसलाई एनालाइसिस गर्नुहुन्छ, यो केस गर्दा ठिक, यो केस गर्दा ठिक होइन भन्दाखेरि पहिला स्टडी गर्नुहुन्छ?
त्यो त हामी स्टडी त गर्छौँ, टिम छ, स्टडी गर्छौँ, प्लानिङ गर्छौँ। हामी सम्बन्धित
विवेक लगाउनुपर्छ यसमा, बहुत विवेकको खर्च गर्नुपर्छ।
निकायको एउटा अथोरिटी हुन्छ नि, प्रहरी प्रशासनमा उहाँहरूले चिठी दिनु पऱ्यो। राज्यको निकायभन्दा त हामी माथि होइनौँ नि त, प्रहरीलाई हामी सम्मान गर्छौँ, राज्यको निकायको एउटा सहयोगी पात्र हौँ हामी।
होइन होइन,
त्यस कारणले प्रहरीको चिठीका आधारमा, आज उहाँ ओडाको सिफारिसका आधारमा यो बल्ल हामीले खोजीका लागि प्रयत्न गर्छौँ। त्यसै अहिले हजुरले मलाई फोन गरेर ल मेरो मान्छे हरायो ल खोजिदिनु पऱ्यो भनेर खोज्दैनौँ, कसैको पनि सामाजिक सञ्जालमा आज हाल्ने अथोरिटी छैन। त्यस कारणले यो चिज त झन् कति संवेदनशील छ त। एउटा मेरो श्रीमान हरायो भनेर आउँछ, चिनेको छैन, जानेको छैन, म ए गरिदिनु पऱ्यो भनेको छ, नगरिदिई रिसाइहाल्छ मान्छे। त्यस कारणले गाह्रो छ, तर गाह्रोका बिचमा पनि इन्जोयका साथ काम गरिरहेको छ। समग्रमा यस्ता रिजल्टहरू आएका छन्। स्वयं मेरो मामा खोजेर लिएर आएको मैले 22-25 वर्षमा उदयपुरको 33 वर्षदेखि हराएको मान्छेको खोजी प्रयास सफल भएको छ। कैयौँ दाइ, कैयौँ मान्छेहरूको उजाडिएको परिवारमा खुसी छाएको छ। यो फेरि गरिएको भन्न चाहेको होइन, धेरैले साथ दिएका कारणले हो कि हाम्रो सामाजिक सञ्जालको भिडियो हाल्ने बित्तिकै कति धेरै सेयर हुन्छ। सायद अस्तिका स्वस्तिकाको भिडियोहरू त करोडौँ मान्छेले हेर्नुभयो, भिडियो करोड 20 लाखले, 80 लाख, 50 लाख।
त्यो बिहान तपाईँले हालेको बेलुका 5 मिलियन कति गएको देखाएको थिएँ मैले।
ओहो, त्यो रेसियोमा मान्छेले प्रेम गर्नुभएको छ सोसियल मिडियामा, करिब 20 लाख मान्छेहरूले लगभग हाम्रो पेजै फलो गर्नुहुन्छ। त्यो एउटा प्रेम हो। त्यस कारणले यो प्रेमलाई जोगाएर धेरै गर्छु दाइ, हजुरहरूले साथ दिनुहोस्, कमी कमजोरी हुँदा फेरि फ्याट्टै भनिदिनुहोस्। जो
यो केसमा चाहिँ नि कतिपय मान्छेहरूले चाहिँ तपाईँलाई एक प्रकारको गाली पनि आएको देखेँ क्या, त्यो हो मैले कता कता देखेको जस्तो लाग्यो, कतिपय मान्छेले पनि भनिराख्नु भएको थियो कि
हो र ए मैले होला हो त्यो, मैले त्यो उहाँसँग चर्किएर बोलेँ यस्तो यस्तो कुरा, त्यो कुरामा होला।
हो त्यो कुरामा चाहिँ
तर त्यो एउटा त्यो गाली भन्दा पनि मान्छेलाई पीडा हुन्छ कि जो मान्छे गहिराइमा पुगेर कर्म गर्छ नि, गहिराइमा, त्यो गहिराइमा डुबेका मान्छेहरूलाई आवेग आउँछ।
त्यतिखेर साँच्चै रिस तपाईँलाई त्यो बेलामा रिस उठेको
त्यो मैले
पीडाबोध हो त्यो, पीडाबोध हो कि
थियो, पीडा रिस
म पनि मानव हो नि, म पनि मानव हो नि, होइन मान्छे नै हो नि त।
मानव हो नि, मान्छे नै हो।
म त कुनै अन्त प्रान्तबाट आएको मान्छे त होइन, यहीँको मान्छे हो। तर के हो भने उहाँसँग रिसाउँथेन होला, तर त्यही 2 किलोमिटर परपट्टि बसेर फेसबुक डिएक्टिभ गरेर न्युज आएको सुरुकै दिन उहाँलाई थाहा छ, हाम्रो पेज फलो गर्नु रहेछ, हामीलाई फलो गर्ने मान्छे हुनुहुँदो रहेछ। न्युज त उहाँले सुरुकै दिन देख्नुभयो, देखिसकेपछि 5-7 दिनसम्म सम्पर्कमा नआएर लुकेर बस्ने त होइन नि त।
होइन
त्यो कारणले उहाँलाई सेयर गर्न गएको थियो, उहाँ पनि जङ्गिनी पारेको हुनुहुँदो रहेछ, दुईटा दुईटा तर मैले उहाँलाई फेरि नराम्रो कदापि त्यहाँ कुनै पनि त्यस्तो भनेको छैन।
उहाँको पनि फेरि त्यस्तै टाइपको बोल्नु हुँदो रहेछ।
मैले त घमण्ड नगर्नुहोस् है, घमण्ड गरेर को खानुपर्छ भनेको थिएँ। त्यही वर्डमा एक दुईजना मान्छेहरूले अलिकति भन्नुभएको रहेछ, त्यसलाई पनि सुधार्छु, म पनि सुधार्छु, मैले मान्छे हुँ।
एकदम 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 त्यो हुन्छ मान्छेबाट।
हुन्छ।
तर मैले उहाँलाई गलत इन्टेन्सन, गलत नराम्रो होस्, त्यो बुवाको जीवन बर्बाद होस् भन्ने चाहनै छैन।
बस भनेर
मैले अहिले उहाँलाई सम्मान गरेर हिजो स्टुडियो कार्यालयमा राखेर सम्मान गरेर आफैले लिएर गएर अहिले पनि तपाईँलाई के गाह्रो पर्छ भनेर सहजीकरण गरिदिएर, अझ उहाँको अर्को यतापट्टि अहिले पछि बिहा गरेको बच्चाको जन्मदाता बनाएर रहन्छ, त्यसलाई पनि हिजो कोअर्डिनेसन गरिदिएर सबै डकुमेन्टेसन बनाइदिएर उहाँको पनि जीवन बनाउन जुटेको छु।
अब जस्तो बुवाको चाहिँ के रह्यो, अब यतापट्टि त थाहा भयो नि त अहिलेको श्रीमतीलाई, यतापट्टि केही समस्या भएछ कि भएन?
होइन, हामीले कुरा गरिदिइसक्यौँ, हामीले नै आश्रमको दिदीले कुरा गर्नुभयो, मैले पनि अझ कुरा गरिदिइराखेको छु।
ए
हामीले अब होइन विगत छोडिदिनुहोस् भनेर परिवारलाई सम्झाइदिएका छौँ। अब 18, 15, 16 वर्ष अगाडि घटनालाई कोट्याएर अहिलेको परिवारलाई बिगारिदिनु पनि त छैन।
होइन होइन, त्यो हुँदैन।
हामी त मानवीय संवेदना राख्छौँ नि त दाइ। तर विगतको एउटा कर्मको पाठ अलिकति थोरै उहाँलाई पनि सिकाइदिएको, त्यो सिकाउनुको कारणले अरू मान्छेहरू पनि चाहिँ सचेत हुन्छन् भन्ने हो। समग्र रूपमा यो कर्मले ठुलो एउटा सफलता पायो। धेरैको मन मलाई पनि दङ्ग परेको छु अहिले, झन् यो कस्तो सबै मान्छेहरू वा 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 भन्ने एउटा खुसी हुनुभएको छ।
तपाईँ अहिले चाहिँ नि बाटोमा हिँड्दाखेरि एक्लै दुक्लै कहिले काहीँ हिँड्दाखेरि मान्छेले तपाईँलाई हेरेर के भन्नुहुन्छ खास?
ए बाबु नमस्कार भन्नुहुन्छ, कसैले सबै सबैलाई नमस्कार भन्नुहुन्छ होइन?
थेको उहाँको थेको चाहिँ जसले पनि भनिहाल्नु
जो सबैले माया गर्नु भएको छ, मलाई यही माया जोगाउन मन छ। अनि मान्छे हुँ, नजान्न सक्छु, यात्रा हो होइन, जानिन्न, कोही मान्छेले झुकाउन सक्छ, कोही मान्छेले बिगारिदिन सक्छ, तर समय अनुसार जान्न, आज जान्न, भोलि जान्छु।
आज चितवन जाँदै हुनुहुन्छ कि के छ? अफिस तपाईँको यहीँ पुरानो बानेश्वर
यहाँ पुरानो बानेश्वर छ, त्यहाँ अहिले अफिसमै जाने हो। हजुरले फोन गरेका यसलाई होइन, यो चाहिँ एउटा कन्ट्याक्ट अफिस हो, हामी लिस्टिङ गरेर राख्छौँ।
दुईतिर कसरी म्यानेज गर्नु, चितवनमा पनि यता पनि?
अनि यहाँ पनि कस्तो भने सिन्धुपाल्चोक, ओखलढुङ्गादेखि यता सिन्धुली रामेछापदेखिको मान्छे, अरू यता दार्चुला, अब यता दोलखादेखि चरीकोटदेखिका मान्छेहरूलाई आउन सजिलो होस्, काभ्रे प्लान्चोकदेखिका मान्छेहरूलाई सजिलो होस् भन्ने हेतुका साथ यो अफिस एउटा कन्ट्याक्ट अफिसका रूपमा राखेको हो।
ए कन्ट्याक्ट।
यस्तो कन्ट्याक्ट अफिस अन्यत्र पनि क्या अब राख्ने प्लानिङ
छैन छैन छैन, यो छैन छैन, राख्दैन। यही पनि धान्न गाह्रो छ, यथार्थ कुरा, मिठो कुरा गरेको होइन।
धान्नै गाह्रो छ, धान्नै गाह्रो छ।
यो पनि त्यहाँ मेरो एकजना दाई हुनुहुन्छ, भाडा तिर्नु पर्दैन, आएर बस्नुहोस् भनेर दुईवटा कोठा थियो, एउटा कोठा हटाएर एउटा मात्रै राखेको छु, किनकि अनावश्यक एउटा मात्रै राखेर आउँदा भेटघाट गर्ने बनाएको छु।
हजुर
चितवनमा एउटा अफिस छ, चाहियो आफूले काम गरेपछि आफूलाई एउटा चाहिन्छ, चितवनमा छ। यही हो, धेरै बेर पनि बोलियो होला के के।
ए हुन्छ इन्द्र दाइ, अन्तिममा के भन्नुहुन्छ यतिखेर अर्जुन सर पनि आउनु भएको छ?
ठिक छ, ठिक छ एकदम। आज साह्रै खुसी छु, नम्बर 1 अर्जुनलाई भेटेर।
हजुर खुसी हुनुभयो अनि मैले मात्रै यो फाइदा पाएँ, हजुरले गरेको कर्मलाई सम्मान।
लो
ल
यो मलाई मात्रै पाइँदैन नि।
होइन, ठिकै छ, असाध्यै नै खुसी छु आज यो वैदेशिक रोजगार उद्धार नेपाल टिम।
अलिकति आफ्नो संस्थानको बारेमा के के गर्नुहुन्छ अलिकति अर्जुन सरलाई जानकारी दिनुहोस्।
यसमा चाहिँ यो किन जन्मियो, यो संस्था जन्मिनुको कारण के हो भन्नेले महत्त्व राख्छ। म आफू अब विगत भनौँ न 25-30 वर्ष अगाडि म टिचर थिएँ।
ठिक छ अरे,
म टिचर हुने हेडमास्टर, म लोकसेवा पास गर्नुभएको सिन्धुलीमा म प्रधानाध्यापक थिएँ। अनि यो छुरी चेलीहरू बेच्छन् रे। अब त्यो बेलाको मेरो कन्सेप्ट के, किन बेच्छ हो, काट्नु नि हुँदैन, मार्नु नि हुँदैन, मासु पनि खाँदैन, किन बेच्छन्, किन लान्छन् इन्डियाको भूमि हुँदै भन्ने सुनिसकेपछि बडो मेरो ध्यान आकर्षण भयो। खालि त्यसमा पनि लिन भयो। गर्दा गर्दै अलिकति राजनीतिकमा प्रवेश गरी मान्यमा पनि चुनाव लडेँ, हारियो हारियो
के हो राम्रै मत आए,
हारियो, मत जति आयो भने के गर्नु होइन, हारियो।
त्यो मतलाई जोगाउनु पऱ्यो नि, त्यो प्रेम हो।
त्यो त छ, प्रेम हो, जति आयो पनि त्यो प्रेम हो, प्रेम हो।
दसैँ मत आए प्रेम हो।
अनि त्यसो गर्दा गर्दै अब मैले 50मा राजीनामा गरेँ।
ए 50 सालमै म त जन्मेकै रहेछ।
50मा अलि परिवर्तन गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने पक्षतिर लाग्यो, तर त्यो पक्ष गलत रहेछ, अहिले चाहिँ साबित हो क्या। त्यस कारणले गर्दा मैले यो संस्था 2066 साल जेठको 12 गते दर्ता हुन सफल भएँ। तर यो चाहिँ श्रम मन्त्रालय अन्तर्गतको सचिव स्तरको निर्णय, वैदेशिक रोजगार विभाग, परराष्ट्र मन्त्रालय र वैदेशिक रोजगार प्रबन्धन बोर्ड, क्षेत्रीय प्रशासन कार्यालय मध्यमाञ्चल हेटौँडा, अहिले चाहिँ बागमती प्रदेश भनौँ न।
कस्तो कस्तो मान्छे आउँछ तपाईँको खास?
मसँग आउने त पीडित, दुखी, गरिब, असहाय, निसहाय, पीडा भएकोहरू, धनी आउँदैन, यहाँ गरिब आउँछ। तर मलाई 11 लाख गरिबले मात्रै चिन्छन्, धनीले चिन्दैनन् मलाई। यहाँले देख्न सक्नुहुन्छ, मलाई अमेरिकाबाट ऊ अवार्ड पाएको छु, मैले अवार्ड लिएको छु, सिङ्गापुरमा बोलाएर मलाई अवार्ड दियो अमेरिकाले।
ए
तर यहाँकोले त चोरै भन्न थाल्छ फेरि, दलाल, फटा, भ्रष्टाचारी होइन। यहाँले भाइले भन्नुभयो, अर्जुन भाइले, जो मान्छे आफू रमाउने, अर्कोलाई दुःख दिए आफू पैसा कमाउने, यी पक्षका मान्छे बहुमत छ है भाइ, हामी जोगिनै पर्छ, जसले जेसुकै भने पनि यो जोगिनु भएको छ। त्यही हुनाले म त के भन्छु भने यो जुन वैदेशिक रोजगार उद्धार नेपालको टिमले र म आफूले नेतृत्व गरिरहेको छ 17 वर्षदेखि होइन, यसलाई चाहिँ हामीले धेरै दुःख र कष्ट, धेरै दुःख लगानी पनि छ है यहाँ। मेरो अब तपाईँको कोभिडको बेलामा मैले पालमा टाँगेर पनि सेवा गरेँ, तर यो मान्छेलाई पर्ने अप्ठ्यारो सप्ठ्यारो अल्पत्र र यो दुर्घटनाहरू चाहिँ बाजा बजाएर आउने चिज होइन। त्यो कतिखेर हुन्छ, मान्छेको मृत्यु कतिखेर हुन्छ केही थाहा छ? थाहा छैन। तपाईँ हामी अहिले बोल्दा बोल्दै कतै के हुनु पनि सक्छ। त्यस कारणले यो कुराहरूलाई एकदम हामीले ध्यानमा दिएर यो मानव सेवा कसरी गर्ने, यो बेचेको किन बेच्छन् यो छोरी चेली? अहिले वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हेर्नुहोस् न कति छ, कतिजना बिचल्ली भएर, कतिजना यहाँ झुन्डेर आत्महत्या गरेर मरिसके। 50 लाख 60 लाख अमेरिका पठाउँछु भनेर सबै ठुला ठुला मान्छेहरूसँग कनेक्सन हुन्छ। यो पुलिसमा होस्, नेतामा होस्, मन्त्रीमा होस्, यो भन्नु चाहिँ जरुरी छैन होला। फेरि ठुलो कुरा गऱ्यो भन्ला, म ठुलै कुरा गर्छु, किनभने गलत गर्दिनँ, सही बाटोमा हिँड्छु, सेवा गर्छु, आफ्नो खाएर आफ्नो लाएर, यो अचम्म कुरा छ फेरि, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने भनिसकेपछि डराउने किन भनेपछि यसरी दर्ता भएको संस्था हो यो।
हुन्छ हुन्छ इन्द्र सर,
त्यो हुनाले अर्जुन भाइले भेट्यो, अब मिलेर गर्ने, मलाई एकदम त्यो अझ ऊर्जा बढ्यो। अनि उहाँको जस्तो उमेर जस्तै लाग्यो मलाई अहिले।
सपोर्ट गर्छु, हो।
किन
कति कति अहिले कति 18 पुग्नु भयो त?
होइन 64 भइसक्यो, 64 भइसक्यो,
कति पुग्नु भयो? हाम्रो अर्जुनजी चाहिँ कति पुग्नु अघि 50 सालको कुरा गर्दाखेरि
म 30 वर्ष भयो, 30 वर्ष भयो, 30 वर्ष, म 52 सालको 30 वर्ष।
30 वर्ष, 30 न 60। उहाँ त धेरै फरक, अब भनौँ न आधाको पनि अलिक बढी नै रहेछ। 30 दुना त 60 हुन्छ, म त 64 भइसक्यो, 4 प्लस हुने भयो। त्यसो हुनाले भाइ भतिज एकदमै भाइ भएको हुनाले
भाइ एकदमै भाइ भतिजो एकदमै। मेरो बुवाकै उमेरको हुनुहुन्छ, 64 वर्ष पुग्नुभयो, मेरो बुवा 63 वर्ष, 18 साल, मेरो बुवा 21 सालको
म चाहिँ 18 सालको ठ्याक्कै हो। ल हेर्नु त, अझ म दाइ रहेछ 2 वर्षको।
हो त,
मेरो कान्छो भाइ चाहिँ 18 साल, उनी 21 सालको थियो।
मेरो बुवा 21 सालको।
भनेपछि यो मिलेर गरौँ, देश बनाउँ, देशलाई समृद्धि बनाउँ, दुखी गरिबलाई अलिकति सेवा दिउँ। हामीले पनि सक्ने सेवा है, नसक्ने कुरा त भन्नु पनि मिल्दैन। आफू बाँच्न नसक्नेले अरू बाँच्छ, बचाउँछु भन्ने त्यो मिथ्या हुन्छ मलाई लाग्छ।
हुन्छ। मायाको चिनोको कुरा गर्नु भएको थियो अघि।
हस्, यहाँ भाइलाई अब अरू मैले केही गर्न सकिनँ। एउटा सानो मायाको चिनो छ यहाँ। अब यो भित्र
दाजुले आज मलाई कहाँ लिएर आउनुभयो तपाईँ?
यो अब यो मायाको चिनो अरूभन्दा पनि उहाँले पानी खाने बेलामा, बिहान चिया खाने बेलामा यो सम्झोस् के।
81 हो। ए हस्, thank you. वाह वाह, ल thank you दा, thank you.
ल
हजुर जस्तो असल मान्छे, thank you, धन्यवाद, धन्यवाद।
ल ल मेरो भाइलाई हस्, यसलाई यहीँ हालौँ अहिलेलाई।
ल एकदमै ल सबैलाई धन्यवाद। हामीसँग जोडिनुहुने सबै व्यक्तित्वहरूलाई सम्मान, जो जो अहिले यहाँ उपस्थित हुनुभएको छ, जसले हेर्नु भएको छ, हजुरहरूले साथ दिनुहोला, माया दिनुहोला। यो सबै मिडियाहरू यहाँ मलाई सबैको नाम याद छैन, त्यो नाम याद छैन, कसै यो नाम लिँदा अरू छुट्ला।
यो अब तपाईँले लिनु पर्ला। ल उहाँलाई पनि, भाइलाई पनि
म सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु यो समयका लागि।
ल आउनुहोस्, तपाईँ पनि आउनुहोस्।